के गर्नु, त्यो मिटिङमा जान अलि हतारै छ। फेरि गाउँको मान्ने गुन्ने भएपछि नि धेरै गाह्रो। फेरि अब मान्छेहरूलाई नसम्झाइने, आफ्नो मन चित्त बुझ्दैन, जाने कुरा सम्झाउनै पर्यो। ओ नवीन भाइ।
हजुर दाइ नमस्ते।
नमस्ते। तिम्रो बारे त अलिक गतिलो भएन नि त, बुहारीले त गुनासो पोख्दैछिन् मसँग। जुवा खेलेर 5 गट्टा हुत्ता छौ, जुवा खेल्न हुन्छ?
ए दाइ के टेन्सन गर्नु भनेको, आज गयो भोलि आइहाल्छ नि। जुवा भन्ने जातै त्यस्तै हो क्या दाइ।
ए अझ घमण्ड गर्छौ? जुवा भनेको जातै त्यस्तै हो। जुवामा कोही मान्छेलाई फलिफाप भएछ? महाभारतमा देखान, जुवाले गर्दा वंशै सत्यनाश भएन। यस्तो जुवा खेल्ने चिज होइन।
त्यो त हो दाइ, तै पनि के गर्ने, लोभ लाग्दो रहेछ।
ओहो, लोभ त लागिहाल्छ नि। कहिले तिमीले जिते हौ जुवामा?
जित्न त अस्ति पालि 2 लाख जितेको थिएँ दाइ।
अनि त्यो 2 लाख जित्ने बेलामा के गर्यो? 20-50 हजार रुपियाँ साथीहरूलाई पार्टी गर्यो होला, अनि पछि गएर फेरि 2 लाख हार्यो, लस भएन तिमी।
त्यो त त्यही हो दाइ, जिते पनि फेरि गइहाल्छ दाइ। तपाईँले भनेको कुरा नि एकदम राम्रो हो। अबबाट जुवा तास खेल्दिनँ दाइ, म सुध्रिएँ आजबाट।
सुध्राउने, सुध्रिनु पर्छ।
सुध्रिएँ
हेर, जुवा तास खेल्न हुन्न। जुवा तास भनेको एकदम कुलत हो, लागु औषध भन्दा पनि एकदम नसा लाग्ने चिज हो, छोड्न गाह्रो हुन्छ। यसलाई बेलैमा छोडिहाल। हेर फेरि
हो रहेछ दाइ, हिजो आवेशमा आएर 5 गट्ठा हुत्ताइहालेँ मैले।
तिम्रो यो छोडेनौ भने त्यो भएको एक बिघा जग्गा नि फेरि जान्छ, हेर घर पनि जान्छ, आखिरीमा स्वास्नी नै दाउमा हान्न बेर लाउँदैन तिमीले फेरि।
ल हस् दाइ, हजुरले सम्झाइदिनु भयो, बुझाइदिनु भयो, धन्यवाद त्यसको लागि।
धन्यवाद दिन पर्दैन, आखिर यो गाउँको जान्ने बुझ्ने मै त हो नि, मैले नसम्झाए कसले सम्झाउँछ त यहाँको टोलको मान्छेलाई? ल अब जुवा तास नखेल, घरमा राम्रो चाहिँ हेरविचार गर।
हुन त हो,
यो जुवा तासले सत्यनाशै बनाउँछ हेर है।
हो दाइ हो। ल हुन्छ दाइ, म सुध्रिएँ आजबाट, अबबाट जुवा तास केही खेल्दिनँ, म सुध्रिएर घरको काम गरेर बस्छु।
ल ल, खुसी लाग्छ कि मैले सम्झाउँदा अरू टोल छिमेकको मान्छेहरू सम्झिन्छन्, खुसी लाग्छ मलाई पनि। ल
ल ल दाइ ल, अब हजुर मान्ने गुन्ने सम्झिनै पर्यो नि।
ल ल भाइ, ल ल।
ए ढ्याक्सी, एउटा मिठो चिया पकाएर ल्याउ त।
एउटा होइन भाइ, दुईटा भन, म नि खान्छु चिया।
नमस्ते दाजु, दुईटा बनाऊ, दुईटा।
नमस्ते। दुईटा होइन, एउटा मात्रै हो, मजाक गरे, मलाई अलि हतार छ।
चिया खाएर त जानु न।
होइन होइन, म त आमालाई भेट्ने भनेर मात्र आएको। कहाँ हुनुहुन्छ आमा?
आमालाई त मैले आज वृद्ध आश्रममा लगेर छोडेर आएँ नि त।
वृद्धाश्रममा? होइन, तिम्रो दिमाग त ठिक छ, किन वृद्धाश्रम लगेर छोडेको आमालाई?
अब रात दिन सासु बुहारीको झगडा पर्यो। अब बुहारीले चाहिँ खालि चाहिँ आमा भयो भने म बस्दिनँ भन्ने कुराहरू आयो, अनि त्यही कारणले मैले लगेर छोडिदिएँ।
हे भगवान्, यो बुद्धि कस्तो खालको बुद्धि होला। 9-9 महिना गर्भमा राखेर पढायो हुर्कायो, कम दुःख सङ्घर्ष गरे आमाले तिमीलाई हुर्काउनलाई। अहिले आमालाई चाहिँ तिमीले सेवा गर्ने ठाउँमा वृद्धाश्रममा लगेर छोड्ने, त्यसो गर्नुहुन्न भाइ, तिमीलाई ठुलो पाप लाग्छ, महापाप लाग्छ भाइ। यसो सोच त, कति दुःख कष्ट गरेर तिमीलाई चाहिँ आमाले हुर्काउनु भयो, तिमीलाई त एकदम घनाघोर पाप लाग्छ। तिमीले जति गरे पनि तिमीलाई चाहिँ फलिफाप कहिले पनि हुँदैन आमालाई त्यस्तो गर्यो भने। जाऊ गएर फर्काएर लिएर आइहाल, आमालाई सेवा गर्ने ठाउँमा लर वृद्धाश्रममा लर छोड्ने हो। अहिले त आमालाई तिम्रो खाँचो छ नि त भाइ, त्यही भएर त बच्चा बच्ची जन्माउने हो। जन्माएको के सार लाग्यो त तिमीलाई आमाले? ल भन त,
हुन्छ हजुर, तपाईँले मेरो आँखा खोलिदिनु भयो, म आज नै गएर लिएर आउँछु।
गएर लिएर आइहाल जाऊ।
हुन्छ हुन्छ, ल।
ओहो, त्यस्तो नि गर्ने हो? बुढेसकालको सहाराको लागि आमा बाउले छोरछोरीलाई जन्म दिन्छन्, अहिले छोरछोरीले वृद्धाश्रममा लिएर गएर छोडेर हुन्छ? पापी रहेछ यो केटो।
ओ दिपक दाजु नमस्ते।
नमस्ते। के हो, इलम सिलम छैन, लखर लखर गाउँ डुलेर हिँडेर हुन्छ, कामदाम गर्नु पर्दैन?
दाइ भने जस्तो कामै पाउँदैन अहिले, बेरोजगार भएर लास्टै खत्तम भइसक्यो नि दाइ, कमाएर घरमा लानु सकेको छैन, बुढीले कराएर मार्न लागि।
अनि भने जस्तो काम छैन, काम त व्यापकै छ त। चना चटपट बेचेर नि अब चाहिँ 50,000 कमाइरहेछ त मान्छेले। चना चटपट बेच बरु, तिम्रो अब मकै पोलेर बेच, काम त छँदैछ त नेपालमा, टन्नै काम छ त।
त्यो गरेर कहिले हुने हो र दाइ? अलिक झ्याप्पै म अलिक राम्रै नोकरी खोजेर हिँडेको, कहिले नि पाउँदैन दाइ, घुम्दा घुम्दा हैरान भइसक्यो।
अरे भाइ, महिनाको 50,000 कमाउनु राम्रो नोकरी होइन। तिम्रो मकै पोलेर बेच, महिनाको 50,000 कमाउँछौ तिमीले। अहिले डिग्री पास गर्नेले कमाउनु सकेको छैन। अब कामलाई चाहिँ सानो ठुलो भन्ने, काम गर्न लाज मान्ने, अनि त्यहाँबाट चाहिँ छैन बेरोजगार भएँ भनेर बसेर हुन्छ? काम त जस्तो पनि गर्नु पर्यो। ऊ ठेला लिएर जाऊ मन्डीमा, साग हाल, अनि त्यहाँबाट बजार घुमाउँदै जाऊ त, महिनाको 50-60 हजार रुपियाँ कमाउँछौ तिमीले। त्यतातिर लाग न यार।
हो र दाइ?
अँ, एकैचोटि गप्पै कहाँ हुन्छ र? कामलाई सानो ठुलो भन्नु भएन, कामलाई चाहिँ काम भनेर काम गर्नु पर्यो, बुझ्यौ नि?
बुझ्नु त बुझेँ दाइ, तर अब खोइ के गर्नु त, अब काहीँ मेसो मेलो केही छैन आफूलाई, अनि कसरी गर्नु त नि?
मेसो मेलो छैन भन्छ, जाऊ न एउटा ठेला लिएर जाऊ, साग किन मन्डीमा गएर, अनि त्यसलाई चाहिँ 5-10 रुपियाँ महँगोमा बाटातिर लगेर बेच।
यहाँ हाम्रो नेपालमा यही छ क्या चलन, के छ भने कामलाई चाहिँ सानो ठुलो भन्छ, चटपट पनि बेच्छ, झाडु नि लाउँछ भन्छ। जुन काममा राम्रो छ त्यहीलाई चाहिँ काम गर्नु पऱ्यो, पैसा आउनु पऱ्यो हामीलाई। काम सानो ठुलो हुन्न, काम गरिन्जेल पो फोहोर मैला हुन्छ, काम गरेपछि त सट्ट बनेर हिँड्ने भइहाल्यो। विदेशी सिस्टम के, अब यहाँबाट अस्ट्रेलिया, जापान, कोरिया जान्छन्, त्यही त हो नि काम, झाडु लाउने, भाँडा माझ्ने, टल्काउने, मस्काउने होइन। अब कसैले राम्रो काम गर्छन्, काम सानो ठुलो हुन्न, भाँडा माझ्ने काम पनि राम्रै काम हो। म पनि विदेश गएर इराकमा भाँडा माझेरै आएको हो।
हो र दाइ?
अनि
ल अब मेरो आँखा पनि खुलाइदिनु भयो, म गएर त्यही मन्डीमा गएर साग किनेर अनि एउटा ठेला खोजेर म बेच्न सुरु गर्छु दाइ।
गरिहाल, जाऊ गरिहाल।
ल हस् दाइ है त।
किसानीलाई त हुन्न बरु, व्यापारीलाई छ के।
हो ल दाइ, म लागिहालेँ है।
ल जाऊ ल।
ओहो दाइ नमस्कार।
नमस्कार, तिमी यहाँ आऊ त, तिमीलाई सम्झाउनु छ यार।
किन दाइ?
त्यसरी रक्सी खाएर नहिँड न। बुहारी आएर चाहिँ मलाई गुनासो पोख्दै थिइन्, रक्सी खाँदै जाँदै बुहारीलाई कुट्दै गर्दो रहेछौ। यसरी रक्सी खायो भने तिम्रो शरीरलाई पनि हानि गर्छ, पछि क्यान्सर लाग्न सक्छ। अनि किन खान्छौ यसरी रक्सी भाइ?
के गर्नु त दाइ, व्यवहार बिग्रियो हेर्नु, दिमागमा तनाव बाहेक केही छैन।
अनि तनाव छ भनेर रक्सी खाएर हुन्छ र? यो रक्सीले त बिगार्छ नि त भाइ। झन् तिमीलाई त यो रक्सीले त व्यवहार बिगार्दै जान्छ। रक्सी खाँदा पैसा चाहियो रक्सी खानलाई। अहिले तिम्रो त्यो घर अहिले चामल छैन अरे बुहारीले भन्दै थिइन्, त्यो चामल घर लिएर गएको भए त्यो रक्सी खाएको पैसाले अनि घरमा टर्थेन? हँ, घरमा चाहिँ रासन छैन, तिमी चाहिँ रक्सी खाँदै हिँड्ने, व्यवहार बिग्रेछ भन्दै झन् बिग्रिन्छ यो रक्सीले। तिम्रो मुटु कलेजो सबै खान्छ, क्यान्सर हुन्छ। अनि त्यहाँ घरको बुढी नि 2-4 दिन त सहरा बस्ला, अनि पछि तिम्रो यो पारा हो भने घरको बुढी नि जान्छ, तिमी घरमा एक्लै खुवाउने मान्छे नै हुन्न, बिमारी पर्दा कोही हेर्ने चार पनि हुन्न, अर्को कोही तिमीसँग पट्टिँदा नि पट्टिँदैन, जड्यासँग को पट्टिन्छ अहिले?
हो दाइ, तपाईँले त यार मेरो मनको आँखा खोलिदिनु भयो। म अब जाँड खान्न दाइ, अबदेखि छोडिदिन्छु।
खाना नै हुन्न। यो जाँड भनेको खाने चिजै होइन, हेर मुटु कलेजो फोक्सो सबै खान्छ क्या, स्वास्नी छोरछोरी खान्छ।
हो दाइ, यो व्यवहार बिग्रेको नि मेरो यही रक्सी खाएर नै हो दाइ खास।
हेर रक्सी खान्छ भनेछ नि तिमीले, रक्सीले तिमीलाई खाएको हुन्छ, तिम्रो स्वास्नी छोरछोरीलाई खाएको हुन्छ। किनभने त्यो रक्सी खाने पैसाले राम्रो फलफुल राम्रो अन्न तिम्रो छोरछोरीलाई दियो भने त तिनीहरू पुष्टिन्छन् नि त।
हो दाइ,
छोरछोरी भने त सुकेनस लागेका छन् तिम्रा, अब पैसा जति सबै रक्सीमा धोक्छौ, पौष्टिक आहार कसरी दिन्छौ?
हो दाइ। ल दाइ धन्यवाद है हजुरलाई, मेरो मनकै आँखा खोलिदिनु भयो दाइ हजुरले।
धन्यवाद दिन पर्दैन, यो टोलको म त जान्ने सुन्ने मान्छे हो नि, त्यही भएर दिएको।
हस् दाइ, हस्।
ल
ल।
अकालु धेरै समय भइसक्यो भेट नभएको, भोलि भेटौँ न, यसो बस्ने गरेर आऊ है।
के हो देवेन्द्र, लाज शरम छैन तँलाई? शरम छैन? घरमा स्वास्नी छोरछोरी छ, आइमे खेलाउँदै हिँड्ने?
कहाँ आइमै खेलाउँदै हिँडेको?
ल कहाँ आउँदै आइमे खेलाउँदै हिँडेको? बुहारीले त्यही भन्दै थिइन् त, पुरै चाहिँ मोबाइलमा पनि पुरै आइमे आइमेको फोटो फोटो हुन्छ अरे, आइमेसँग कुरा गर्ने रे जति बेला नि, बुढीसँग कुरै गर्दैनौ रे तिमी।
कहाँ हो नि नचाहिने नचाहिने कुरा के को हो?
हाँ, के को नचाहिने कुरा हो? मलाई थाहा छैन र मलाई सिकाउँछौ तिमीले? तिमी आइमेतिर धेरै लगाइरह, त्यसरी आइमेतिर लाउनु हुन्छ?
दिन उमेर छँदाखेरि लाउनु त हो के अरे, बुढेसकाल लगाइसकेपछिको त कसले हेर्छ र?
ए अनि त्यहाँबाट दिन उमेर छँदै भन्ने, अनि त्यहाँबाट चाहिँ बाहिर बाहिर आइमेसितिर लाग्ने, घरमा चाहिँ टाइम नदिने अनि समय नदिने, अनि त्यसरी बर्बाद हुँदैन?
कहाँ बर्बाद हुन्छ? सधैँ त कहाँ हिँड्न भयो त।
ए हिँडिरहेछ भए सधैँ घरमा टाइम त्यसरी नदेऊ। तिमीसँग जुन जुन आइमेहरू हिँड्छन् नि, त्यसका परिवारले तिनीहरूलाई टाइम नदिएर तिमीसँग हिँडेका हुन्। अहिले तिमीले नि तिम्रो बुढीलाई टाइम नदेऊ, अनि तिम्रो बुढी नै अर्कोसँग हिँड्छ, अनि बल्ल चाल पाउँछौ।
ओहो हो र दाइ?
हो नि त, त्यही हो, 100% त्यही हो।
ओहो, यस्तो बुद्धि दिने त कोही नि भेटिँदैन दाइ, तपाईँले मलाई धेरै ठुलो गुण लाउनु भयो
गुण त के को गुण हुने भाइ, अब जान्ने सुन्ने मान्छे म यो टोलको, अब सम्झाउने बुझाउने त मैले गर्नै पर्यो नि।
होइन?
ल अब आइएमएसतिर नलाऊ है, अब घरमा चाहिँ टाइम दिने गर, बालबच्चाहरूलाई रेखदेख गर है।
हुन्छ दाइ। ओहो, बेलैमा बुद्धि पुऱ्याइदिनु भयो, घरमा पनि बालबच्चा छन्।
ल ब्लक हानिदिइहाल, ब्लक हानिदिइहाल, त्यो कुन आइमा हो त्यसलाई ब्लक हानिदिइहाल।
हुन्छ दाइ, हुन्छ ल दाइ, ल ल।
ल्याउ त त्यसको नम्बर, म त्यसलाई फर्काउँछु। अर्का पैसासँग लाउने यही हो। ल अर्का पैसासँग लाउने, अर्कालाई तँलाई त मैले जानेको छैन। यो क्याबिनमा पो बसिरहेछ यार, मैले त अर्को क्याबिनमा हेरेको दुईटा जोडी पो रहेछ।
कति ढिलो गर्नुभएको, अघिदेखिबाट म यहाँ वेटिङमा बसिरहेको छु।
अनि त्यहाँबाट वेटिङमा बस्दा यसो मगाएर खाँदै गरे भए भइहाल्थ्यो नि।
तपाईँ नआइकन अनि म कहाँ खान सक्छु त नि? तपाईँ आएपछि बल्ल अनि अर्डर गरिसकेको छु, तपाईँ
ए अर्डर गरिसक्यो? ए ल,
आएपछि खाने भनेर।
ए हो लिएन त।
के बियर होइन र?
ल यहाँ खाएर उता क्यासिनोतिर पनि जानुपर्छ, अस्तिको पैसा उठाउनु पऱ्यो नि। आज बुढीले 5 लाख रुपियाँ पठाइदिएछ बाहिरबाट। अनि कालु के छ त तिम्रो खबर?
5 लाख बरु त्यहाँ गएर नसिद्धाउनु, मलाई एउटा बरु सिक्री बनाइदिनु न।
सिक्री? सिक्री नि बनाइदिउँला नि त एउटा है।
एउटा औँठी, एउटा सिक्री।
तिमीलाई नबनाइदिए कसलाई बनाइदिन्छु त नि, तिमी त हो नि मेरो प्राण।
कति मुखले त माया गर्नुहुन्छ क्या रे, ल खानु नि त।
अनि तिम्रो बुढा कहिले आउने हो रे?
ए बुढासुढा छोडिदिनु, मलाई त मनै पर्दैन। ल
ल
पिरो रहेछ आलुचप त है। आमाको हालखबर के छ त?
आमा, आमालाई त वृद्धाश्रममा लगेर छोड्दैछु नि एक महिना अगाडि, ढुक्क भयो। त्यही भएर त तिमीसँग जति बेला भने त्यति बेला हिँड्न पाएको छु त।
अन्त बल्ल राम्रो गर्नुभएछ। तपाईँलाई पनि झ्याउ भइरहेको थियो।
त्यही त, अब कसले स्याहार गर्ने के? अब यहाँ यति मात्रै हामी क्यासिनोतिर जानुपर्छ अब है।
त्यहाँ फेरि त्यहाँ धेरै खर्च नगर्नु, मलाई एउटा सिक्री चाहिन्छ,
तिमीलाई सिक्री त भइहाल्छ नि,
कपडा सिक्री
भइहाल्छ। अस्ति भर्खर स्कुटी किन्दा होइन तिमीलाई,
र महँगो खालको किनिदिनु न अलि राम्रो।
त्योभन्दा कति महँगो किन्ने हो? मेरो बुढीले उहाँ त्यस्तो मेहनत गरेर कमाएको पैसा यहाँ उडाइरहेको छु मैले।
मलाई त बुढीको कुरा नगर्नु, मलाई
ए मलाई चाहिँ तरुनीसँग लाउन हुन्न भन्ने, गाउँमा चाहिँ सबैलाई उपदेश राम्रो, यस्तो गर्न हुन्न उस्तो गर्न हुन्न भनेर भुइँफाटो लाउँदै हिँड्ने गाउँमा, अनि यहाँ चाहिँ यस्तो चर्तीकला।
अब के गर्ने भाइ, सिकाउन त सजिलो हुन्छ नि, व्यवहारमा ल्याउन त गाह्रो हुन्छ नि। कहाँ बाँच्न सकिन्छ त्यसरी यार? सिकाउने मात्रै हो नि हामीले त। हामीले त अर्ती उपदेश दिने हो, तिमीहरूले लिने हो लिने होइन आफ्नो ठाउँमा छ। हामी त अब यो भइसक्यो त हाम्रो, होइन काली?
ले ल आफूले यसरी हिँड्ने भएपछि त अरूलाई फेरि के कामले बाटो बाटो भन्दै हिँड्ने नि फेरि।
ए बाबा, बिग्रेर नहिँड्नु, अरूको सत्यनाश नहोस् भनेर नि आफू त इन्जोयमा त हिँड्नु पऱ्यो नि त यार। दुई दिनको जिन्दगी हो यार भाइ यार, त्यत्तिकै कहाँ छोडेर जान्छ त यार। पछि जन्म लिने हो होइन, होइन मानव भएर जन्मिएछ, अलिकति मोज त गर्नै पर्यो नि यार, होइन?
अरूलाई चाहिँ गाउँमा चाहिँ बाइफाटा लाउँदै हिँड्ने, आफूले चाहिँ यस्तो मोज मस्ती गर्ने।
सिकाउनु पर्यो नि त, गर्ने नै त्यही हो, सबैले गर्ने त्यही हो के भाइ। सिकाउने हो, आफूले चाहिँ मस्त हान्ने हो।
ए गाउँलेलाई पनि त्यस्तै सिकाउने हो।
अब मान्छेले चुरोट खान हुन्न भन्छन् नि, आफै भित्र गएर टन्न चुरोट खाएर बस्छन् होइन। अब डक्टरले यो गर्न हुन्न ऊ गर्न हुन्न भने डक्टरले नि हानिरहेको हुन्छ। त्यही हो भाइ, सिस्टमै हो, सिस्टममा चल्न पर्यो नि त भाइ।
ए सिस्टम भनेर गाउँलेलाई नै यस्तै सिस्टम सिकाउँदै हिँड्ने गाउँमा।
अब के गर्ने भाइ, अब भने जसरी निभाउन सकिँदैन नि त, सिकाउन सजिलो हुन्छ, व्यवहारमा उतार्न गाह्रो हुन्छ।
ए गाउँमा चाहिँ अर्थी उपदेश दिने, बुढीले चाहिँ विदेशमा गएर राम्रो पैसा कमाउने, बुढी विदेशमा, बुढो चाहिँ यहाँ तरुनीसँग मस्त हिँड्ने घुमेर चिलमा।
नगर न कालु यस्तो यार, धेरै कुरा नगर है भाइ, डिस्टर्ब नगर, मेरो मायालुसँग बसेको जाऊ त।
ल ल यस्तै यस्तै कुरा हो भने म भनिदिन्छु ल गाउँमा।
बुढीले पत्ताउँदै पत्ताउँदैन म कति सोझो छु भनेर भन्ने भन्दै गर्छ। हामी चाहिँ जाऊँ क्यासिनो।